हुन्छ, म यहाँबाट निस्किने बेलामा एकछिन हलबाट निस्किन्छु।
हजुर।
हुन्छ, हुन्छ। हजुर, हरे कृष्ण।
यो चाहिँ यो सम्पूर्ण जगतको ब्रह्माण्डको चाहिँ यो चाहिँ देखाएको छ यसमा, होइन? अनि यसमा चाहिँ जस्तो गर्भोदकशायी विष्णु हुनुहुन्छ, होइन? फर्स्टमा चाहिँ हजुर हेर्नुहोस्, त्यो गर्भोदक विष्णुको गर्भबाट चाहिँ ब्रह्माजीको उत्पत्ति हुन्छ, होइन? ब्रह्माजीको उत्पत्ति भइसकेपछि चाहिँ अब तपाईँले अर्को के हुनुहुन्छ कि यसपछि यो ओसियनमा चाहिँ यहाँको भयो, होइन? अनि उहाँले ब्रह्माजीको चाहिँ यो सबै लोक भयो, पाताल, रसातल, महातल, सुतल, वितल, अतल, भूर, भुवर, भुवर। त्यसै गरी ब्रह्माजीको लोक चाहिँ सत्यलोक हो, जुन 1 नम्बरमा छ, होइन? अनि हाम्रो भानुभक्त कविजी हुनुहुन्छ।
हामी बस्ने चाहिँ अहिले यसको बिचमा यो भूरलोक हो। त्योभन्दा 6वटा तल छ, 7वटा माथि छ। चौथो भुवन, चौथो लोक भनेर यो भन्छ। यो ब्रह्माजीदेखि माथि सत्यलोकदेखि तलको नरक लोकसम्म हो। यहाँ चाहिँ भगवान् विष्णु शयन गर्नुहुन्छ। भगवान् विष्णुको नाभिबाट ब्रह्माजी प्रकट हुनुहुन्छ। ब्रह्माजी प्रकट भएपछि जति पनि ब्रह्माजीले क्रिएसन गर्नुहुन्छ त्यो चाहिँ यति एरिया हो। एउटा ब्रह्माजीको लेभलमा यति हो। योभन्दा बाहिर जाने भने यो 8वटा तत्त्वहरू मिलेर बनेको छ। यो पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार। फेरि यिनीहरूको लेयर चाहिँ कस्तो हुन्छ, यो ब्रह्माण्डमा पनि एउटाको लेयरभन्दा अर्को लेयर 10 गुणा बढी हुन्छ। त्यो सटल हुन्छ, ग्रस्त हुँदैन, सटल हुन्छ। त्यहाँबाट चाहिँ सबै हाम्रो जति पनि यहाँ क्रिएसनहरू हुन्छ यहीँबाट आएको हुन्छ। यो एउटा मात्रै ब्रह्माण्ड हो। यो ब्रह्माण्ड कहाँबाट आउँछ? भगवान् विष्णुको श्वासबाट। उहाँको श्वास शरीरबाट मात्रै होइन, शरीरको हरेक रौँ आउने हरेक छिद्रबाट चाहिँ यो विश्व ब्रह्माण्डहरू यसरी प्रकट हुन्छ। यहाँ भगवान् विष्णु हुनुहुन्छ। अनि एउटा यो एरिया छ, यसलाई चाहिँ महतत्व भनेर भन्छ। जति पनि पृथ्वीमा यो संसार, यो भौतिक संसार बन्छ, भौतिक संसार बन्ने चाहिँ यो महतत्वबाट नै आउँछ। त्यो एउटा चाहिँ कन्डेन्स फर्म हो, त्योबाट चाहिँ यो सबै एक्सपान्सन हुन्छ। यो हाम्रो त एउटा ब्रह्माण्ड हो। यो ब्रह्माण्ड भन्यो भने सबैभन्दा सानो ब्रह्माण्ड भनिन्छ उहाँलाई। यस्तै अनगिन्ती ब्रह्माण्डहरू छन् नि, यो सबै ब्रह्माण्डहरू अनगिन्ती छन् यहाँ। यो हाम्रो एउटा ब्रह्माण्डको एउटा ग्रुप छ, हाम्रो चाहिँ मिल्की वे ग्यालेक्सी भन्छ। एउटा यो ब्रह्माण्डको ग्रुपलाई ग्यालेक्सी भन्छ। यो मिल्की वे ग्यालेक्सीमा चाहिँ यो पर्छ। त्यो मिल्की वे ग्यालेक्सी पनि छोटो ग्यालेक्सी हो। त्यस्तै अनगिन्ती ग्यालेक्सीहरू छन्। यो भगवान् विष्णु भन्नुहुन्छ। योभन्दा तलको यो लोक छ, यसलाई भौतिक संसार भन्छ। जब यो ब्रह्मज्योति हामीले सुनिरहेको छ, ब्रह्मज्योतिभन्दा माथि आध्यात्मिक संसार हुन्छ। भगवान्को टोटल क्रिएसनको एक भाग भौतिक संसार, 3 भाग आध्यात्मिक संसार, त्यति धेरै आध्यात्मिक संसार हुन्छ। अनि यो एरियामा चाहिँ यसको जिम्मेवारी चाहिँ दुर्गा देवीलाई हुन्छ। दुर्गा देवीलाई चाहिँ सम्पूर्ण भौतिक संसारको जिम्मेवारी दुर्गा देवीलाई हुन्छ। दुर्गा देवी रमाको फर्ममा आउनुहुन्छ। माया रमा उनको एक्सपान्ड हुन्छ। यो चाहिँ उनीहरू कन्ट्रोल भगवान् शम्भुको कन्ट्रोलमा हुन्छ। शम्भुले चाहिँ अर्थात् भगवान् शिवले कन्ट्रोलमा राखेको हुन्छ। भगवान् शिव सदा शिवलोकमा बस्नुहुन्छ, कैलाशमा। त्यो चाहिँ दुई भागमा बाँडेको छ, एउटा भौतिकमा यो महाकाल, अर्को चाहिँ सदाशिव लोक। भगवान् शिव चाहिँ भौतिक संसारमा परेका जीवात्माहरूले आध्यात्मिक संसारमा लिने जिम्मेवारी भगवान् शिवको हुन्छ। त्यसैले उहाँ चाहिँ यो यसको ट्रान्जिसन पोइन्टमा बस्नुहुन्छ। योभन्दा माथि जानुहुन्छ भने अब हामी वैकुण्ठ गयौँ। यो वैकुण्ठ प्रवेशको लागि यो कारणोदकशायी विष्णु हुन्छ, एउटा कारण नामक सागर छ, त्यो सागर पार गरेर मात्रै वैकुण्ठ जान पाइन्छ। तर त्यो सागर पार गर्नुको निम्ति क्राइटेरिया हुन्छ। जब शुद्ध जीवात्मा छ, त्यो शुद्ध जीवात्माले मात्रै त्यो हरेक स्टेप पार गरेपछि त्यो सागर पार गरेर माथि वैकुण्ठ जानुहुन्छ। यो वैकुण्ठ भनेको चार दिशा छ त्यो। यो जस्तै 1 2 3 4 यो वैकुण्ठ हो। यो वैकुण्ठ यहाँ हेर्दाखेरि सानो देखाएको छ, तर यसमा अनगिन्ती वैकुण्ठहरू छन्। यसभित्र पनि जति पनि भगवान्का अवतारहरू छन् त्यो सबै अवतारका छुट्टा छुट्टै लोकहरू छन्। यो जेनरल हामीलाई बुझाउनको निम्ति मात्रै एउटा सानो फर्ममा देखाएको हो। अनि यो चाहिँ यहाँ वरिपरि जति छ यो सबै यो ब्रह्मज्योति हो। यो यसलाई चाहिँ देवी महेश हरिधाम गोलोक, देवीको धाम जस्तै हामीले हेर्छौँ दुर्गाजीको धाम, यो चाहिँ हरिको धाम, भगवान् हरि नारायणको धाम, यो गोलोक धाम भगवान् हरि गोलोक भने कृष्ण वृन्दावन धाम। अनि यो चाहिँ महेश धाम। यो ट्रान्जिसन पोइन्ट चाहिँ ब्रह्मज्योति र भौतिक संसारको यो बिचको लागि चाहिँ महेश धाम हुन्छ। महेश धाम यो भगवान् शिवको धाम, यो गोलोक हो, यो वैकुण्ठ हो। अनि यो वैकुण्ठमा अनगिन्ती वैकुण्ठहरू छन्। यो मध्ये पनि विभिन्न लेयर पार गरेपछि मात्रै भगवान् नारायण भएको ठाउँमा पुगिन्छ। यहाँभित्र पनि आफ्ना यो लीलाहरू छन्। यो उहाँका धर्म यो रक्षपालहरू पनि यहाँ धेरै रक्षपालहरू हुन्छन्। यसको चारैतिर चारवटा सिक्युरिटीहरू हुन्छ। यो भने चाहिँ जस्तै जय विजय हामीले सुनेको थियौँ, जस्तै रावण र कुम्भकर्ण आए जस्तै, यस्तै उनीहरू तिनचोटि एक्सपान्स आए, यो जय विजय यहाँ छन्। यो गेटबाट उनीहरू एउटा दुईवटा द्वारपाल यहाँ आए। यस्तै द्वारपालहरू अरू हरेक ठाउँमा छन्। त्यति मात्रै होइन, हरेक नक्षत्रहरू सबै चाहिँ यो कुना कुनामा पनि बस्छन्, यसरी चारवटा कुनामा। अनि यो मन्त्र पर्सोनिफाइड भन्ने हुन्छ।
त्यो मन्त्रको उनीहरू पनि व्यक्तिगत रूप हुन्छ, यिनीहरू पनि चारैतिर मन्त्रको रूपमा बस्छन्। ओम रम अग्ने नमः, जस्तै ओम ओम वरुणाय नमः, ओम ओम वायाय नमः, यसरी फरक फरक ईशानाय नमः, यो ईशान कोण भयो, अनि इन्द्राय नमः, यसरी फरक फरक कोणमा यो मन्त्र रूपी पर्सनिफाइड व्यक्तिहरूले यो चारवटा रूपमा बस्छन्। त्यसैले हामी ब्रह्मज्योतिभन्दा माथि जानुको निम्ति यो सम्पूर्ण कुरा शुद्ध भएपछि मात्रै वैकुण्ठ पुग्छौँ, या अयोध्या पुग्छौँ, या द्वारका पुग्छौँ, या गोलोक वृन्दावन पुग्छौँ। यो भगवान्को एक सम्पूर्ण। फेरि यहाँ सूर्य चन्द्रमाको यहाँ आवश्यकता हुँदैन यो ठाउँमा। यहाँ चाहिँ सेल्फ मेनिफेस्टेड, सेल्फ इफल्जेन्स हुन्छ, अर्थात् स्वतः प्रकाशित भगवान्को शरीरबाट आउने त्यो ऊर्जाले नै सबै कुरामा चाहिँ त्यो चम्किन्छ, अर्थात् त्यो ज्योति दिन्छ। यहाँ कुनै पनि सूर्य चन्द्रको आवश्यकता छैन। यो त भगवान्ले गीतामा पनि भन्नुहुन्छ, मलाई न मेरो लोकमा न सूर्य न चन्द्र कसैको पनि आवश्यकता छैन, त्यो सेल्फ मेनिफेस्टेड। त्यसैले हामी अहिले जहाँ छौँ यो चाहिँ पृथ्वी लोक हो, यसलाई मृत्यु लोक पनि भन्छ। यो ठाउँमा मृत्यु जन्म मृत्यु चक्र चलिरहन्छ। तर योभन्दा माथि जानुहुन्छ पुण्य कर्मको फल भोग्छौँ, पुनः फेरि तल आउँछौँ। अर्थात् योभन्दा तल जान्छौँ हाम्रो पाप कर्मको फल भोग्छौँ, फेरि पुनः पृथ्वीमा जन्म हुन्छ। अर्थात् यो सजाय हो, यो यसलाई भन्यो भने अझ एक प्रकारको जेल भन्छ पृथ्वी, यो जेल हो, यो जेलमा सजाय हुन्छ।
ब्रेक गर्न सकिँदैन गुरु?
हजुर, गुड।
यो ब्रेक गर्नलाई के गर्नु पर्यो?
यो ब्रेक गर्न तब सकिन्छ जब चाहिँ जो त्यहाँको मेन पर्सन हुन्छ, अर्थात् जो जेलको मेन पर्सन हुन्छ उहाँलाई प्रसन्न पार्न सक्नु पऱ्यो। यो मान्छे सुध्रियो, यो सुध्रियो भने चाहिँ यसलाई चाहिँ निकाल्नु पऱ्यो जेलबाट भनेर। त्यसको लागि चाहिँ यहाँ भगवान्ले एउटा सिस्टम बनाउनु भएको छ कि पुण्य कार्य गऱ्यो भने स्वर्गीय लोकतिर जान्छ, पाप कार्य गऱ्यो भने नरकीय लोकतिर जान्छ। अब माथिको लोकहरू के छन्? यो पृथ्वी हाम्रो लोक, मनुष्य तथा अन्य जनावर प्राणीको लोक यो पृथ्वी लोक भयो। योभन्दा माथि हामी भूवर लोक, प्रेत आत्माहरू, भड्किएका आत्माहरू हुन्छन्। जति पनि हाम्रो प्रेतहरू गए यिनीहरू भड्किरहेछन् भन्छन्, भड्केका आत्माहरू सबै प्रेत आत्मा योभन्दा माथि जान्छन्। हामीले स्वर्ग भन्छौँ नि, स्वर्ग जाने भने हामीभन्दा अलिक दुई तला माथि हो स्वर्ग, स्वर्गलोक, यहाँ इन्द्रको राज्य भएको लोक हो। त्योभन्दा माथि अझ धेरै छ स्वर्गलोक। हामी जति हामीले चिनेका छौँ हामीले यति मात्रै थाहा छ देवताको लोक। त्योभन्दा माथि गयो भने महरलोक हो, त्यहाँ चाहिँ विभिन्न प्रजापति अर्थात् ठुला ठुला ऋषिमुनिहरूका पुत्रहरू बस्ने त्यो लोक हो। अझै माथि जान्छ भने चारवटा कुमारहरू, ब्रह्माका चार पुत्र बस्छन्। त्योभन्दा माथि जान्छ सत्यलोक, ब्रह्माजी बस्नुहुन्छ। यो भौतिक संसारमा सबैभन्दा सुन्दर उत्कृष्ट जग्गा भनेको ब्रह्मलोक हो, या सत्यलोक भन्छ त्यसलाई, होइन? अब योभन्दा तल जाउँ, पृथ्वीभन्दा तल अतल, पितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यिनीहरू चाहिँ नरकीय लोकहरू हुन्, जहाँ चाहिँ राज्य गर्ने व्यक्तिहरू राम्रै हुन्छ। जस्तै जेलमा जेलर चाहिँ सरकारकै रिप्रेजेन्टेटिभ हुन्छ, ऊ जेलर होइन, जेलमा बस्ने मान्छे तर सरकारको रिप्रेजेन्टेटिभ हो। त्यस्तै नरकीय लोकमा पनि राज्य गर्नेहरू चाहिँ विशेष व्यक्तिहरू नै हुन्छन्। जस्तै म एउटा नाम भन्छु, जस्तै महादानवको पुत्र बल, ठुलो दानवको पुत्र हो, एउटा बल हो, उसले चाहिँ त्यहाँ राज्य गर्छ, ऊ पनि एउटा रिप्रेजेन्टेटिभ भयो। त्यसपछि त्योभन्दा तल अर्कोमा बस्नुहुन्छ भगवान् शिवको, के भन्छ यसलाई चाहिँ, जस्तै कसैको घर तराईमा हुन्छ, पहाडमा पनि हुन्छ, ऊ तराई गयो भने त्यो घरमा बस्छ, तर प्रायः ऊ पहाडै बस्छ नि। त्यस्तै गरी भगवान् शिवको लोक सदाशिव हो, तर भगवान् तल आउनु पऱ्यो भने चाहिँ यो लोकमा भगवान् शिव बस्नुहुन्छ, त्यहाँ राक्षसहरू बस्छन् म्याक्सिमम्। त्यो राक्षसको गणहरूलाई कन्ट्रोल गर्ने भगवान् शिवजी हुनुहुन्छ। योभन्दा तल गयो भने बलि महाराज, बलि महाराज जुन हामीले एउटा लीला पढेका छौँ वामनदेवको अवतारको बेला, त्यो बलि महाराजको लोक पनि तलै छ। त्यहाँभन्दा तल गयो भने दैत्य र दानवको लोक छ। त्योभन्दा मुनि गयो भने सर्पहरूको लोक छ, रसातल, पुरै सर्पै सर्पहरूको, विभिन्न भेराइटी भेराइटीका सर्पहरू त्यहाँ बस्छन्। तर उनीहरूको पनि चेतना हुन्छ, उनीहरूको पनि सबै क्रियाकलापहरू हुन्छ, तर सर्पको शरीर प्राप्त गरेको हुन्छ। त्योभन्दा तल गयो भने दैत्यहरूको लोक, र अन्तिममा चाहिँ बासुकी नाग, जसमा चाहिँ पुरा यो विश्व ब्रह्माण्ड अटेको छ। जस्तै यो भगवान् शयन गर्नुभएको छ, यो मुनि यो जो बासुकी नाग छ, बासुकी नागले पुरै ब्रह्माण्डको मुनि क्रिएट चाहिँ यहाँ जम्मा हुन्छ। अब यहाँसम्म यो नरकीय लोक है, तर पक्का जुन नरक भन्छ नि त्योभन्दा तल हो नरक। त्यहाँ 28वटा नरकहरू छन्। 28वटा नरकमध्ये जसले फरक फरक गरेका पाप अनुसार भोग्नको निम्ति बनाएका डिपार्टमेन्टहरू हुन्। 28वटा डिपार्टमेन्टमा 28 प्रकारको फरक मान्छेहरू छन्। जस्तै गुरु हत्या गर्ने, ब्राह्मणहरूको अपराध गर्ने, या कुनै भगवान्का जुन बनाएका चार नियमहरू तोड्ने, कसैको धन सम्पत्ति लुट्ने, अर्काको श्रीमती हडप्नेहरू, अर्थात् व्यापार गर्दाखेरि धेरै लुट्ने, यो फरक फरक प्रकारको मान्छेलाई क्याटेगोरी गरेर यो 28वटा नरकहरू यहाँ बनाइएका छन्। फेरि यहाँ पनि जस्तै क्षीरोदकशायी विष्णु जो हाम्रो परमात्मा बस्नुहुन्छ, कारणोदकशायी विष्णु यहाँ कारण सागरमा बस्नुहुन्छ, त्यस्तै गरी महाविष्णु, तीन प्रकारका विष्णु छन्। एउटा हाम्रो हृदयमा बस्ने विष्णु, एउटा चाहिँ यो ब्रह्माण्ड बनाउने विष्णु, एउटा चाहिँ सम्पूर्ण ब्रह्माण्डको मालिक विष्णु, तीन विष्णु छन्। हामीले ब्रह्मा विष्णु महेश तिनै भनेर सोच्छौँ नि, तर यी तिनमा पनि भगवान् विष्णुका पनि तिनवटा रूप छन्। त्यसलाई चाहिँ गुणावतार हुन्छ, भगवान् विष्णु चाहिँ गुणको अवतार हुन्छ त्यहाँ। यस्तै गरी हरेक ब्रह्माण्डमा जीवहरू छन्, फरक फरक जीवहरू छन्। यहाँ जस्तै हामी यहाँ मात्र छौँ नि, चन्द्रमा छैन भने चन्द्रमा पनि छन्, सूर्यमा पनि छन्। भगवद्गीताको अध्याय 4 श्लोक सङ्ख्या 2 मा भगवान्ले भन्नुहुन्छ सूर्यमा पनि जीवहरू छन्। त्यो सूर्यदेवलाई मैले त्यो ज्ञान दिएको थिएँ भनेर भन्नुहुन्छ। यस्तै ब्रह्माण्ड विभिन्न ब्रह्माण्ड छन्। अनि यसको डिस्क्रिप्सन चाहिँ यहाँ छ सबै। यो दुइटै ठाउँ हेर्ने हो भने हरेक लोक फरक छ। फेरि यो चाहिँ सुमेरु पर्वत भन्ने यसको अझ छुट्टै छ। यो सुमेरु चाहिँ भारतखण्डे, भारतवर्षे अर्थात् नेपालवर्षे, नेपालखण्डे भन्छ नि। यो भारतवर्ष भनेको चाहिँ यो भारत मात्र भयो, भारत भूमि होइन। एउटा यो सुमेरु यो द्वीप छ, यो द्वीप भएको यो एरिया चाहिँ पुरै भारतवर्ष हो। यो भारतवर्षमा पर्छ। यो भारत खास भारत त्यो भारतवर्षको भारत खण्ड हो। यो भारतवर्ष भनेको त्योभन्दा पनि माथि हो। यो सुमेरु पर्वत छ, यसको वरिपरि भएको ठाउँलाई चाहिँ भारतवर्ष भन्छ। जस्तै जम्बुद्वीपे भारतवर्षे भारतखण्डे भनेर त्यो मन्त्रहरू हुन्छ नि। खास चाहिँ यो।
धन्यवाद।